बललाई कमजोर बनाएर तपाई हामी कहिल्यै बलियो हुन सक्दैनौँ। मजेरी खनेर आँगन कुर्ने काम हामीले गर्नु हुँदैन। पार्टी कत्रो भयो, कस्तो भयो, नाप्ने जोख्ने जनताले हो। हामी आफै सक्दैनौँ। चुनाव आउँदैछ, छातीमा हात राखेर भन्नुहोस्, तपाई नै उम्मेद्वार हुनुभयो भने चुनाव जित्नुहुन्छ। हामी मध्ये धेरैलाई लागेको छ चुनाव त जित्न सकिन्छ, तर हाम्रो राम्रो उम्मेद्वार चाहिन्छ। अर्थात् हामी आफैलाई आफू चुनाव जित्ने गरेको राम्रो लागेको छैन, अरू राम्रो खोज्दैछौँ। यत्रो पार्टीले जित्ने राम्रो उम्मेद्वार आफै भित्रबाट दिन नसक्ने परिस्थितिको जिम्मेवार को? म मात्र कि तपाईहरू अनि हामी सबै? समीक्षा गरौँ। आउँदो चुनाव हामीले जित्नै पर्नेछ। नजित्दा के हुन्छ आफै कल्पना गर्न सकिन्छ। कसरी जित्ने योजना बनाउनु भन्दा अघि हामी अलि सम्भावना हुनेहरूकै खुट्टा तान्ने प्रयासमा हुन्छौँ। यो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ? पार्टीलाई विचार, दृष्टिकोण, मुद्दा, कार्यशैलीले नयाँ र पुरानो बनाउने हो। अरूलाई पुरानो भन्दा भन्दा हामी पनि पुरानाकै लहरमा पुग्ने खतरा बढी त रहेको छैन। यसतर्फ हामी बेलैमा सचेत भएनौँ भने सकिन्छौ वा सचिन्छौ भनेर अरूलाई तेर्साइरहेको प्रश्न हामीपट्टि पनि तेर्सन सक्छ। म यहाँ उपस्थित सम्पूर्ण सातै प्रदेशका प्रतिनिधिज्यूहरूलाई मलाई विश्वास र आशा छ, तपाईहरूले आज यहाँ उपस्थित हुँदै गर्दा म मेरो प्रदेशबाट यति सांसद दिन सक्छु, संघीय सांसद, यति प्रादेशिक सांसद, म यति चाहिँ स्थानीय तहमा निर्वाचित गराउन सक्छु भनेर पक्कै पनि मन र मस्तिष्कमा लिएर आउनुभएकै छ होला। मलाई आशा छ। कृपया मित्रहरू, तपाईहरूले फर्कँदै गर्दा यहाँबाट त्यो तपाईँले लिएर आएको आशामा अरू कति थप गर्नुभयो, यहाँको बहसबाट कति थप गर्न सक्यौँ, त्यो चाहिँ प्रश्नको उत्तर पाउने अपेक्षासहित म आफ्नो प्रतिवेदनतर्फ लाग्दछु। सुरुको मेरो आफ्ना केही विचार राख्न दिनुभएकोमा, सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय उपस्थित मित्रहरू, म प्रतिवेदन वाचन सकिए पछाडि यहाँहरू सबैजनालाई प्रतिवेदन उपलब्ध गराउनेछु। त्यस कारणले अहिले नै उपलब्ध गराए पनि हुन्थ्यो, तर मैले पार्टी सचिवालयले, केन्द्रीय समितिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रतिवेदन हो, न कि प्रस्तुतकर्ता मात्रै म भाग्यमानी कार्यवाहक सभापति डीपी अर्यालले प्रस्तुत गर्दैछु। म त्यो अभागी हो जुन प्रतिवेदन आदरणीय पार्टी सभापतिज्यूबाटै प्रस्तुत हुनुपर्ने थियो। आशा गरौँ यसभन्दा पछाडि हुने यस्तै भव्य बैठकमा आदरणीय पार्टी सभापतिज्यूबाटै प्रस्तुत हुने अपेक्षासहित म आफ्नो प्रतिवेदनतर्फ लाग्दछु। पछिल्लो जेनजी सहित नेपालको राजनीतिक सामाजिक परिवर्तनलाई यहाँसम्म ल्याउन भएका क्रान्ति, सङ्घर्ष, विद्रोह र आन्दोलनका क्रममा प्राण आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न कालखण्डमा भएका राजनीतिक सामाजिक सङ्घर्ष र आन्दोलनका सबै नेतृत्वकर्ता एवं अगुवाप्रति विशेष सम्मान सहित गहिरो स्मरण गर्दछु। नेपाली राजनीतिलाई फरक दृष्टि, संस्कार र शैलीबाट अगाडि बढाउनु पर्ने दृढ मान्यता र अठोटका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको बीजारोपण गर्नुहुने सभापति रवि लामिछानेज्यू परिस्थितिजन्य कारणले अहिले हामी बीच उपस्थित हुनुहुन्न। न्यायिक लडाईँ अविलम्ब पूरा भएर पार्टीको नेतृत्वमा पूर्ववत फर्किने परिस्थिति बनोस् भन्ने कामनाका साथ उहाँप्रति विशेष सम्मान व्यक्त गर्दछु। प्रतिनिधि मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको 40 महिने यात्राको समीक्षासहित राजनीतिक सांगठनिक कार्यदिशालाई थप दिशानिर्देश गर्न र 2082 फागुन 21 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभा सदस्य चुनावको परिणाम पार्टीको पक्षमा ल्याउन गर्नुपर्ने कामबारे छलफल गर्न हामी यो विस्तारित बैठकमा भेला भएका छौँ। कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 40 महिनामै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्दै पार्टीलाई जनस्तरमा थप विस्तार र सुदृढ बनाउन यो बैठकले केन्द्रीय समितिलाई सुझाव दिनुपर्ने भएकाले बिना आग्रह, पूर्वाग्रह, दूरगामी महत्व राख्ने वैचारिक, राजनीतिक र सांगठनिक विषयमा वस्तुनिष्ठ, यथार्थपरक र प्रवृत्ति केन्द्रित खुला छलफलका लागि विशेष आह्वान गर्दछु। छलफलको क्रममा चार मुख्य विषयमा ध्यान केन्द्रित गर्नुहुन मेरो आग्रह छ। पहिलो, हामीले गम्भीर रूपमा संगठनात्मक समीक्षा गरेर पुनर्संरचना र सुदृढीकरणको योजना बनाउनु पर्नेछ। जति नै उत्साहित भएर लाग्दा पनि पार्टीलाई सबै पालिका र वडासम्म पुर्याउन नसकिएको सच्चाइ बोध गरेर ग्रासरुटसम्म पुग्ने र पुगिसकेको ठाउँमा सुदृढ र गतिशील बनाउने रणनीति तय गर्नुपर्छ। दोस्रो, पार्टी संगठन विस्तार र बलियो नभई संसदीय मोर्चा चुनावमा सफल भइन्न। जनपक्षीय एजेन्डा कार्यान्वयन गर्न शासन सत्तामा पार्टीको निर्णायक उपस्थिति हुनैपर्छ। त्यसका लागि चुनावी परिणाम अनिवार्य शर्त हो। यो बैठकले चुनावी नीति, योजना र कार्यक्रम पनि बनाउनु पर्नेछ। तेस्रो, पार्टीका आन्तरिक नीतिहरू, राष्ट्रिय मुद्दाहरूमा लिनुपर्ने दृष्टिकोण र राख्नुपर्ने धारणा एवं आगामी दिनमा लिने प्रमुख कार्यदिशाबारे विस्तृत र गहन छलफल गर्नुपर्नेछ। पार्टीको वैचारिक स्पष्टता र भविष्यको मार्गचित्र प्रष्ट पार्न यस्तै फोरमहरू नै सहायक हुनेछन्। चौथो, दलीय अवस्थामा विशेष परिस्थितिका कारण गैर दलीय सरकार बनेको छ। निर्वाचन गराउने मूल दायित्व बोकेको सरकारलाई चुनावी वातावरण निर्माणमा निरन्तर सचेत र खबरदारी गर्नुपर्नेछ। संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचन अनिवार्य छ। लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास राख्ने राजनीतिक दललाई पनि चुनावप्रति प्रतिबद्ध हुन प्रोत्साहित गर्नुपर्नेछ। यो राजनीतिक प्रतिवेदन राष्ट्रिय परिस्थिति र घटनाक्रम, पार्टीको विधान 2079 को संघीय निर्वाचनको बाचापत्र, 2080 मङ्सिरमा जलेश्वर बैठकले गरेको नीति विचार प्रस्तावना व्याख्या, 2081 असोजको राष्ट्रिय बेलाबाट पारित सभापतिज्यूको प्रतिवेदन, पार्टी जीवनको उतार चढाव र पार्टी पंक्तिको विश्वास र सक्रियता लगायतका आधारमा टेकेर बनाइएको छ। प्रतिनिधि मित्रहरू, 2079 साल असार 7 गते पार्टी स्थापनाको घोषणा गर्दा धेरैले अराजनीतिक लहर भनेका थिए, तर 2079 मङ्सिरको आम निर्वाचनमा आइपुग्दा रासोपा मुलुकको चौथो शक्ति बन्यो। हाम्रो संसदीय उपस्थिति, प्रभाव र परिणाम राजनीतिक अभ्यासको फरक पृष्ठभूमिमा स्थापित निलो क्रान्ति थियो। केही हदसम्म पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा र धेरै हदसम्म नयाँ दलप्रतिको आकर्षणका कारण व्यवस्था होइन अवस्था परिवर्तनको नारा एवं सुशासनको पक्ष र भ्रष्टाचार विरुद्धको हाम्रो एजेन्डालाई मतदाताले अनुमोदन गरेका थिए। मूलधारको राजनीतिमा हाम्रो उपस्थिति हुँदैन थियो त राजनीतिमा युवा पुस्ताको आकर्षण र सहभागिता, संसदीय गतिविधिमा सार्थक हस्तक्षेप, राजनीतिजन्य विकृति विसङ्गतिको उजागर, भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा खबरदारी तथा शासकीय सुधारका एजेन्डामा यो तहको बहस सम्भवै थिएन। लोकप्रियताका लागि होइन, राजनीतिको दिशा र दशा बदल्न हामीले जुन जुन एजेन्डा मुद्दाको पैरवी गरेका थियौं, आज तिनै राष्ट्रिय राजनीतिका मुख्य एजेन्डा बनेका छन्। स्थिर शासनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी, सुधारिएको निर्वाचन प्रणाली, प्रदेश तहको पुनर्संरचना, भ्रष्टाचार विरुद्ध निर्मम कारबाही आज सबै गरेको छ। अब हाम्रो दृष्टि मुद्दामा अधिकतम सहमतिको राजनीतिक वातावरण निर्माण गर्ने, जनस्तरलाई तिनको आवश्यकता र औचित्य प्रस्ट्याउने र मतादेशको बलमा आफ्ना एजेन्डा मुद्दा कार्यान्वयन गर्ने स्थान छोटो समय नजरअन्दाज गर्न नसकिने उपस्थिति विकृति विसङ्गतिमा भण्डाफोरकै कारण रासोपालाई चौतर्फी घेराबन्दी गर्ने प्रयास भयो, अझै जारी छ। सभापति रवि लामिछाने विरुद्ध व्यक्तिगत प्रतिशोधका आधारमा पार्टी सदस्यहरूमाथि प्रहार एवं सामाजिक सञ्जाल लक्षित कुप्रचार आदि कारणले हामी कमजोर होइन, बलियो छौँ, फैलँदैछौँ। स्थापनाको 40 महिनामा वडा स्तरदेखि सम्म उपस्थिति जनाउने प्रदेश सञ्जाल विस्तारिसकेको छ। नेपालीको संख्या धेरै रहेका कतिपय देश मुख्य सहरमा मात्र होइन, जनस्तरको सद्भाव, आकर्षण र सहभागिता बढ्दै गए पनि केही राजनीतिक दललाई हाम्रो उपस्थिति स्वीकार्य अस्तित्व स्वीकार गर्न नसक्ने प्रवृत्ति राजनीतिक होइन, त्यो हामी प्रतिको ईर्ष्या र त्रासको परिणाम हो। हाम्रो सांगठनिक फैलावटको रफ्तार संस्थागत प्रस्तुत गर्नुहुनेछ। त्यसैले यो प्रतिवेदनमा मैले सांगठनिक सन्दर्भको खास छैन। प्रतिनिधि मित्रहरू, अब म पछिल्ला राजनीतिक घटनाक्रम र तीप्रति हाम्रो धारणा र निष्कर्षमा केन्द्रित हुन्छु। एक, राजनीतिक परिस्थिति र हाम्रो धारणा। क, जेनजी आन्दोलन पुराना दलको शासकीय अनैतिकता र अक्षमताको परिणाम। भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंसात्मक घटनापछि राष्ट्रिय राजनीति फरक मोडमा आएको छ। तर यो मोड अप्रत्याशित र आश्चर्यजनक दुवै होइन, किनकि ढिलो चाँडो यस्तो हुन सक्छ भन्ने आशंका थियो। हामीले पनि निरन्तर सचेत गराउँदै आएका थियौँ। संसदीय अङ्कगणितको बलमा शासकीय अहंकार, दम्भ र अकर्मण्यता बढ्दै गयो भने नागरिकमा चुलिँदै गएको आक्रोश विस्फोट हुनेछ। सभापति रवि लामिछानेज्यूले काङ्ग्रेस एमालेको सहकार्यमा सरकार बने लगत्तै त्यसलाई अन्तिम भोजको संज्ञा दिँदै त्यस्तो समीकरण पनि असफल हुँदाको नतिजा कल्पना गर्नुभएको छ भनेर प्रश्न गर्नुभएको थियो। सभापति रवि लामिछानेज्यूले भैरवा कारागारबाट जारी गरेको अपिलमा तस्करले दिएका तिम्रा हातका घडी खोज्छन् भन्नुभएको थियो। अब त्यही हातमा हतकडी पनि लाग्न सक्छन्। लोकतान्त्रिक र संसदीय मूल्य मान्यता विपरीत संसदका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाएर लोकतन्त्रको आवरणमा दलतन्त्र लादेपछि यस्ता दुर्घटना अस्वाभाविक थियो र भयो पनि। अझ दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले नागरिकका जायज आवाज समेत नसुनी तिनको स्वतन्त्रता खुम्चाएर लोकतन्त्रको आवरणमा दोहन, दलीयकरण र निरङ्कुशता लाद्ने जुन प्रपञ्च गर्यो, त्यहीबाट बढेको आक्रोश जेनजीको नाममा विस्फोट भएको थियो। जुनसुकै शक्ति वा समूहले गैरदलीय ब्यानरमा आन्दोलनको आह्वान र अगुवाई गरेको भए पनि त्यसमा आम नागरिकको असन्तोष प्रस्तुत हुने परिस्थिति बनिसकेको थियो। यो परिस्थिति आउनुका कारणबारे संक्षेपमा चर्चा गरौँ। पहिलो, 2062-63 को राजनीतिक परिवर्तनले गणतन्त्र स्थापित गरेपछि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले पटक पटक सरकारको नेतृत्व गरे। तर उनीहरू बीचको कटुतापूर्ण प्रतिस्पर्धा, अस्वाभाविक मिलन, अविश्वासको राजनीति जनता चरम भ्रष्टाचारका श्रृङ्खला र तिनमा राजनीतिक संरक्षणका कारण आदि भइसकेका थिए। तेसो, पुराना दलहरूको नेतृत्वमा रहेका सरकारले सुशासन र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकेनन्। राज्यका संरचना र कायम रह्यो। आधारभूत सेवा प्राप्त गर्न राजनीतिक भनसुन गर्नुपर्ने वा घुस नै खुवाउनु पर्ने परिस्थितिले जनतालाई आक्रोशित बनाउँदै ल्याएको थियो। चौथो, पुराना दलहरूले परम्परागत राजनीतिक शैलीलाई नै निरन्तरता दिँदै जहाँ गुटबन्दी, नातावाद, कृपावाद हाबी थियो, नयाँ विचार र नयाँ पुस्ताका लागि ती पार्टीभित्र खासै स्थान बन्न सकेन। जनताले पुरानै अनुहार, पुरानै भाषण र पुरानै शैलीको राजनीतिबाट देशले गति लिन नसक्ने महसुस गरे। आफ्नो सरोकारलाई सम्बोधन गर्ने कुनै ठाउँ ती दलहरूमा पाएन। शासनकालमा पनि पुराना दल नेतृत्वको सरकारले देशभित्र पर्याप्त रोजगारीका अवसर सिर्जना गर्न सकेनन्। परिणामत अध्ययन सकेका लाखौं युवा कामको खोजीमा विदेशिन बाध्य भए। युवा पुस्ताले आफ्ना अग्रज र समकालीनले पढाइ सकेर पनि देशमा भविष्य नदेखेर विदेशिएको देखे। शासकहरूले आफ्नो भविष्य बर्बाद पारे भन्ने तीव्र असन्तुष्टिले उनीहरू परिवर्तनको हिस्सा मात्र होइन, निर्णायक शक्ति नै बन्न अगाडि सर्दा जेनजी आन्दोलन भयो। समग्रमा अन्य विभिन्न उत्तोलक जन्य सहायक सन्दर्भ होलान्, तर जेनजी आन्दोलनको मुख्य कारक पुराना दलका हरकत र जनविरोधी गतिविधि हुन् र आधार चाहिँ तिनै मार्फत सिर्जित दलीय सिन्डिकेट, राज्य दोहन र भ्रष्टाचार कुशासन नै हो। त्यत्रो अकल्पनीय घटनापछि पनि तत्कालीन सरकार नेतृत्व दलले सत्य स्वीकार्नुको सट्टा आन्दोलनको भावना र म्यान्डेट बाहिर गएर गतिविधि गरिरहेको छ। केही सहायक कारण घटनालाई समातेर वा अतिरञ्जित गरेर केही दल नेता आन्दोलनको खास कारण र सत्यको विषयान्तर गर्न उद्यत छन्। यो प्रवृत्तिको निरन्तरता आगामी दिनका लागि घातक हुन सक्छ। सरकारको तत्कालीन कार्यभार, हत्या, विध्वंसको छानबिन र दोषीलाई कारवाही। उद्घोष र सुरुवात जेनजीबाट भए पनि आन्दोलनमा अन्य पुस्ताको पनि सहभागिता थियो। नैतिक समर्थन र रासोपा सहितका राजनीतिक दल, नागरिक अगुवा, अभियन्ता, पेसाकर्मीहरूको पनि थियो। पछिल्ला वर्षहरूमा तीन दलीय सिन्डिकेटको आलो पालो स्वेच्छाचारी शासनका कारण बढेका विकृति विसङ्गतिले वाक्क दिक्क भएका नागरिकको स्वस्फूर्त सहभागिताले आन्दोलन सफल भएको हो। अर्थात् जेनजी पुस्ताको अग्रसरतामा अन्य पुस्ताले पनि हातेमालो गर्दा नतिजा आएको हो। आन्दोलन हिंसात्मक बनेपछि जेनजीले भदौ 23 गते दिउँसै प्रदर्शन अन्त्यको घोषणा गरिसकेका थिए। तर सरकारको चरम दमन, विद्यालय पोसाकमा आएका विद्यार्थी लगायतको हत्यापछि जनस्तरबाटै प्रतिवाद हुँदा आन्दोलन निर्णायक र सफल भएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन बाध्य पारेको पनि 24 गतेको घटनाले नै हो। स्कुले विद्यार्थीले ज्यान गुमाउनु परेको दुःखमा होइन, आफ्नै सुरक्षाको चिन्तामा ओलीले प्रधानमन्त्री भदौ 24 गतेको विध्वंसमा विध्वंसमा त राजनीतिक कार्यकर्ताकै सक्रियता रहेको तथ्य फोटो र भिडियोबाट खुलिसकेको छ। सार्वजनिक भएका केही तथ्यले भदौ 24 को घटना योजनाबद्ध हो कि भन्ने आशंकालाई पनि बढाएको छ। दुवै दिनका घटनाले निष्पक्ष र जनविश्वास योग्य छानबिन आवश्यक छ। हामी अत्यन्तै प्रष्ट रूपमा भन्छौँ, 23 गते राज्य शक्तिको दुरुपयोगमा जनहत्या भएकै कारण 24 गतेका घटना भएका हुन्। तर दुवै दिनका घटनाको निष्पक्ष छानबिन गरी अपराध र संलग्नताको आधारमा दोषीलाई कारवाही गर्नुपर्छ। सही 23 गते नरसंहार गर्नेबाट सुरु हुनुपर्छ। दोषीहरूलाई कारवाही नगरी न्याय स्थापित हुन सक्दैन। दण्डहीनताले भविष्यमा पनि यस्ता घटना दोहोरिने सम्भावना बढाउँछ। त्यसैले दोषीलाई कारवाही गरेर मात्र पीडितले न्याय पाउँछन् र कानुनी राज्यको प्रत्याभूति हुन्छ। निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्दा मात्र राज्य आफ्ना नागरिकप्रति जवाबदेही छ र आफ्नो शक्तिलाई गैर जिम्मेवारपूर्ण तरिकाले प्रयोग गर्दैन भन्ने सन्देश जान्छ, जसले राज्यप्रतिको जनविश्वास पुनः स्थापित गर्न मद्दत गर्छ। छानबिनबाट मात्रै भविष्यमा राज्यले बल प्रयोग गर्दा अपनाउनु पर्ने छानबिन, भीड नियन्त्रणका उचित उपाय र शान्तिपूर्ण प्रदर्शनलाई सम्मान गर्ने तरिकाबारे नयाँ नीति र कार्यविधि बनाउन सकिन्छ। पुस्ताको हिसाबले मात्र होइन, मुद्दाको हिसाबले पनि हामी र जेनजीसँगै छौँ। सुशासनको पक्ष भ्रष्टाचारको अन्त्य मात्र होइन, राजनीतिमा युवा पुस्ताको सार्थक हस्तक्षेप मात्र हाम्रा समान मुद्दा हुन्। हाम्रो विधान र अभ्यास दुवै जेनजी मैत्री रहेको पुष्टि पार्टी र संसदमा युवाको उपस्थितिले गरिसकेको छ। हामी 2084मा मतबाटै यिनीहरूलाई तह लगाउने योजनामा थियौँ। त्यसलाई हामीले निलो क्रान्ति भन्दै आएका पनि थियौँ। तर जेनजीले 2084सम्म कुरेनन्, रातो क्रान्ति गरे। मुद्दा, माग र उपलब्धिमा जेनजी र हामीमा 19-20 को फरक दिएन छैन, मात्रै क्रान्तिको बाटो फरक भएको हो। प्रतिनिधि मित्रहरू, आह्वान र अगुवाई जेनजीको भए पनि सबै पुस्ता साझा एजेन्डामा एकाकार हुँदा आन्दोलनले एक तहको सफलता पायो। तर आन्दोलनको म्यान्डेट र भावनालाई संस्थागत गर्न भने बाँकी नै छ। त्यसको पहिलो र अनिवार्य प्रक्रिया हो निर्वाचन। निर्वाचनमा परिवर्तनकारी शक्तिहरू, नयाँ दल, शक्ति र जेनजीका समूह एकीकृत हुन सकेनन् भने पुराना शक्तिले टाउको उठाउने सम्भावनासँगै प्रतिक्रान्तिको खतरा बढ्छ। अर्कोतर्फ आन्दोलनको श्रेयका कारण भन्दै एउटा खास पुस्ता विशेषको मात्रै आवाज र मुद्दाले प्रश्रय पाउने परिस्थितिप्रति पनि बेलैमा सचेत हुनुपर्छ। अन्तरिम सरकार संवैधानिक राजनीतिक बाध्यता, निर्वाचन नै निकास। हामीले अङ्गीकार गरेको व्यवस्था र संविधान अनुसार जन अभिमत प्राप्त राजनीतिक दलहरू नै शासन सत्ताका सञ्चालक हुन्। तर जेनजी आन्दोलनको बलमा अनिर्वाचित दलविहीन अन्तरिम सरकार बनेको छ। पुराना दलको शासकीय अकर्मण्यताका कारण सिर्जित आन्दोलनको सफलतापछि उनीहरूकै वर्चस्व रहेको संसदबाट नयाँ सरकार बन्ने कल्पना गर्नु नै नाजायज थियो। केही दलले त्यो प्रस्ताव नगरेका पनि होइनन्। संविधान विपरीत सरकार गठनमा प्रयोग नै नहुने धारा 61 टेकेर राष्ट्रपतिले पूर्व प्रधान सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। संवैधानिक प्रबन्ध बाहिरबाट न्यूनतम स्वीकार्यता सहित 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव गराउने सीमित कार्यदेश दिएर बनाइएको सरकार परिस्थितिको बाध्यात्मक उपज तर आन्दोलनको म्यान्डेट हो। घोषित मितिमा अन्तरिम सरकारले गर्ने निर्वाचन नै डिरेल भएको संविधानलाई लिकमा ल्याउने वैध, सरल र सहज बाटो हो। अनेकौं जायज नाजायज आशंका र दबावबीच आन्दोलनको शक्तिले लोकतान्त्रिक व्यवस्था र संविधानलाई भने निरन्तरता दिएको छ। निर्वाचित सरकारले राजीनामा दिएसँगै तत्कालका लागि भूमिका किनाराकृत भए पनि चुनाव मार्फत दलहरूलाई शासन सत्ता सरकारले क्षणिक आग्रह पूर्वाग्रह र दलहरूले पनि देशलाई पुनः लोकतान्त्रिक बाटोमा फर्काउन फागुन 21 को निर्वाचनमा सम्पूर्ण शक्ति र अटुट दृष्टि लगाउनुपर्छ। निर्वाचन एक लोकतान्त्रिक प्रक्रिया हो जहाँ सबै दलहरूले समान अवसर र निष्पक्ष। यदि सरकारले दलहरूलाई विश्वासमा लिएन वा कुनै दलप्रति पूर्वाग्रह राखेको शङ्का उत्पन्न भयो भने निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्छ। दलहरूको विश्वास प्राप्त गरेर मात्र निर्वाचन आयोगको भूमिका, सुरक्षा व्यवस्था, आचार संहिताको पालना लगायतका विषयमा सहमति जुटाउन सकिन्छ। त्यसले गर्दा निर्वाचनको परिणामलाई सबै दलहरूले स्वीकार गर्छन् र यसको वैधानिकता स्थापित हुन्छ। दलहरू निर्वाचन प्रक्रियाका मुख्य सरोकारवाला हुन्। उनीहरूको सक्रिय सहभागिता बिना निर्वाचन सफल हुन सक्दैन। सरकारले दलहरूलाई विश्वासमा लिएर निर्वाचन तालिका, सुरक्षा प्रबन्ध, मतदाता शिक्षा, बजेट व्यवस्थापन लगायतका विषयमा परामर्श गर्दा उनीहरू प्रक्रियामा अपनत्व महसुस गर्छन्। त्यसले गर्दा दलहरूले आफ्ना महत्त्वपूर्ण पाटो हो। यदि निर्वाचन प्रक्रियामा अविश्वास र द्वन्द्व उत्पन्न भयो भने त्यसले निर्वाचन पछिको राजनीतिक स्थिरतामा समेत असर पार्छ। सरकारले दलहरूलाई विश्वासमा लिएर निर्वाचन सम्बन्धी महत्त्वपूर्ण निर्णयहरूमा सहमति जुटाउँदा भविष्यमा राजनीतिक सहकार्य र समझदारीको आधार तयार हुन्छ। यसले निर्वाचन लक्षित हिंसा, बहिष्कार वा अन्य अवरोधका सम्भावनालाई कम गरी शान्तिपूर्ण र स्थिर राजनीतिक वातावरण निर्माणमा योगदान पुर्याउँछ। निर्वाचन नै मुख्य कार्यभार रहेको सरकारले दलहरूलाई विश्वासमा लिएर चुनावी वातावरण बनाउने प्रयास त थालेको छ, तर केही नेता विशेषसँग प्रधानमन्त्री स्वयंको संवाद अनिच्छाले ती दल र सरकार बीचको दूरी बढाउने हो कि भन्ने स्वाभाविक चिन्ता पनि छ। सरकार सबै दल, नेता, जनताको अभिभावक भएकोले उसमा कसैप्रति पनि आग्रह, पूर्वाग्रह पटक्कै हुनुहुन्न। प्रहरीको खस्किएको मनोबल, आन्दोलनका क्रममा लुटिएका हतियार, अझै कारागार नफर्किएका कैदी, जेनजीका नाममा आइरहेका विभिन्न माग र भइरहेका अस्वाभाविक व्यवहार पनि चुनावका चुनौती हुन्। त्यसतर्फ सरकार सचेत हुनुपर्छ। अन्तरिम सरकार कार्यदेश लक्षित दृढताको अपेक्षा। चरम कुशासन र अहंकारको प्रतीक बनेको एमाले काङ्ग्रेसको सरकार ढल्नुपर्छ भनेर आन्दोलनरत रास्वपाका लागि भदौ 23मा जेनजी शान्तिपूर्ण आन्दोलनको दौरान भएको नरसंहारपछि त्यो अनैतिक सरकारको औचित्य पूर्णतः समाप्त भएको र तिनै दुई दलको वर्चस्व रहेको प्रतिनिधि सभाको वैधता पनि सकिएको निष्कर्ष निकाल्दै ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल रास्वपा हो।
एकदम राम्रो।
नयाँ मतादेशको अपरिहार्यता र जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेपको म्यान्डेट बीच सन्तुलन राख्न रास्वपाले भदौ निर्वाचन 6 महिनाभित्रै गर्ने तर सम्भावित प्रतिक्रमण विरुद्ध गर्न राष्ट्रिय सभाको स्थायी स्वरूप कायम राख्नुपर्ने अडान अनुरूप नै मुलुकको राजनीति अघि बढेको छ। रास्वपाका सुशासन केन्द्रित मुद्दा एवं जेनजीका माग समान रहेकोले सुशीला कार्की नेतृत्वको सरकारप्रति पार्टीको सद्भाव र शुभेच्छा छ। तर सम्पत्ति विवरण समेत नबुझाएको नागरिक सरकारलाई हाम्रो समर्थन निशर्त एवं अनन्तकालीन हुन भने सक्दैन। वर्तमान सरकार प्रतिशोधको राजनीति विरुद्ध कसरी प्रस्तुत हुन्छ भन्नेदेखि सुशासन, दण्डहीनताको अन्त्य र निर्वाचन सम्बन्धित काम कारबाहीसम्म कसरी अघि बढ्छ भन्ने कुराले हाम्रो शुभेच्छा र सद्भावको निरन्तरता वा क्रमभङ्गता निर्धारण गर्नेछ। आगामी दिनमा शासकीय वैधताको स्रोतको पुनर्ताजगीका लागि सरकारसँग हाम्रो केही स्वाभाविक अपेक्षा छन्। भदौ 23 को नरसंहार र 24 को हिंसात्मक घटनाको छानबिन, प्रहरी मनोबल उच्च राख्न साधन स्रोतको परिचालन, रास्वपा विरुद्ध 11 महिना षड्यन्त्र गर्ने निर्वाचन आयोगबाट दलीय छायाको लुकाइएका र दबाइएका दर्जनौं भ्रष्टाचार काण्ड विरुद्ध कदम चाल्दा लहर होइन विधि र संस्थाको सहारा लिनुपर्ने, तर चुनाव भाँडिन्छ भन्ने कुतर्क पुराना दलले गर्नु नहुने, साथै सरकारले दलसँग खुट्टा टेक्नुपर्ने। वर्तमान अर्थमन्त्रीकै पहलमा बनेको आर्थिक सुधार सुझाव प्रतिवेदनका 478वटा सिफारिसको बहुसंख्यक कार्यान्वयन र सार्वजनिक खरिद एवं ठेक्कापट्टाका विकृति हटाउँदै भौतिक पूर्वाधारका नयाँ मानक स्थापित हुनुपर्ने। निष्पक्ष भएरै मुद्दाहरूलाई सशक्त रूपमा उठाउने, संगठनलाई पुर्याउने र सक्षम तथा जनमुखी उम्मेद्वार तयार गर्ने जस्ता त्यसको रूपान्तरण परिणाम ल्याउन सकिन्छ। यदि सम्पूर्ण पार्टी पङ्क्तिको ध्यान चुनावमा केन्द्रित भएन भने त्यसले आफ्ना एजेन्डालाई प्रभावकारी रूपमा जनसमक्ष पुर्याउन सक्दैन र जनताको विश्वास जित्न कठिन हुन्छ। नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको रासोपाले आफूलाई केवल विरोधका लागि मात्र नभई देश विकास र सुशासनका लागि वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नका लागि पनि चुनावी सफलता अपरिहार्य छ। यसले गर्दा मात्र पार्टीको संसदमा प्रभाव बढाउन सक्छ, नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र अन्ततः जनताले चाहेको परिवर्तनलाई साकार पार्न सक्छ। प्रतिनिधि मित्रहरू, देशको समग्र रूपान्तरणका लागि रासोपालाई स्पष्ट बहुमत किन, यसबारे बुँदागत उल्लेख गरौँ। नेपालमा लामो समयदेखि अस्थिर सरकारको समस्याले विकास र सुशासनमा बाधा पुर्याएको छ। स्पष्ट बहुमतको सरकारले नीतिगत स्थिरता प्रदान गर्छ। बहुमत सरकारले कुनै पनि बाहिरी दबाव वा गठबन्धनका साझेदारहरूको स्वार्थमा सम्झौता नगरी जनताको हितमा काम गर्न सक्छ। बलियो जनादेश प्राप्त सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न थप दृढता साथ अघि बढ्न सक्छ। स्पष्ट बहुमतको सरकारले दीर्घकालीन विकास योजनाहरू निर्माण गरी त्यसलाई सफलतापूर्वक कार्यान्वयन गर्न सक्छ। त्यसले देशको पूर्वाधार विकास, औद्योगिकीकरण र कृषि आधुनिकीकरणमा मद्दत गर्छ। लगानीकर्तालाई आकर्षित र आर्थिक वृद्धि हासिल गर्न आर्थिक नीतिमा स्थिरता आवश्यक हुन्छ, जुन बहुमतको सरकारले प्रदान गर्न सक्छ। आर्थिक वृद्धि मार्फत रोजगारीका अवसर सिर्जना गरी युवा पलायनलाई रोक्न सकिन्छ। बहुमतको सरकारले पुराना राजनीतिक प्रणालीमा भएका विकृति विसङ्गतिलाई हटाउन तथा आवश्यक नीतिगत र संरचनागत सुधार गर्न साहसिक निर्णयहरू लिन सक्छ। जनताको हितमा आवश्यक पर्ने कानुन बनाउन र पुराना अव्यावहारिक कानुन संशोधन गर्न सहज हुन्छ। रासोपाप्रति जनताले नयाँ राजनीतिक शक्ति र विकल्पको रूपमा ठूलो आशा राखेका छन्। बहुमतको सरकार बनाएर रासोपाले जनताको यो आशालाई पूरा गर्नुपर्छ। बहुमतको सरकार जनताप्रति पूर्ण रूपमा जवाबदेही हुन्छ र आफ्ना चुनावी प्रतिबद्धता पूरा गर्न बाध्य हुन्छ। रासोपाले स्पष्ट बहुमतको सरकार बनाउनु भनेको देशमा राजनीतिक स्थिरता कायम गर्दै विकास र सुशासनको नयाँ युगको सुरु हुनु हो। त्यसका लागि पार्टीले बलियो संगठन, स्पष्ट नीति, प्रभावकारी सञ्चार र योग्य नेतृत्वका साथ चुनावी तयारी गर्नुपर्छ। उम्मेद्वार छनौट विधि, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबबारे सहमहामन्त्री विपिन कुमार आचार्यले छुट्टै प्रतिवेदन पेश गर्नुहुनेछ। वैकल्पिक शक्तिको संयोजन, एकता, सहकार्य र मोर्चाबन्दी।
दृढ संकल्पका साथ वैकल्पिक शक्तिहरू एउटै पार्टी भएर नसके पनि मैदानमा उत्रिए भने पुराना दलहरूको विरासतलाई चुनौती दिन र जनताको विश्वास जित्न सम्भव हुनेछ। यो एकता केवल चुनावी रणनीतिका लागि मात्र नभई देशमा साँच्चीकै परिवर्तन ल्याउनका लागि पनि आधारभूत शर्त हो। रास्वपा मुलुकको चौथो राजनीतिक शक्ति, जनताले यसलाई पुराना तीन दलको विकल्पका रूपमा स्वीकार गरेको तथ्य 2079 को चुनावी परिणाम हो। जनविश्वासको मात्रा वैकल्पिक राजनीतिक दलमध्ये जनअनुमोदनका दृष्टिले सबैभन्दा ठूलो हुनुको नाताले पनि परिवर्तनकारी दल, संगठन, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रास्वपाको हो। यसमा हामी पूर्ण सचेत र गम्भीर छौँ। पार्टी स्थापना गर्दा अहिले नाम आएका सबैसँग सँगै जाउँ भनेर कुरा गर्दाको साथी मै हुँ, तर त्यसबेला अहिले पनि हामी उहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्छौँ। इतिहास र पहिचान उहाँहरूले पनि बुझ्नुपर्छ। पार्टी बनाउने चाहनालाई स्वागत छ, तर कब्जा गर्ने नियतको चाहिँ हामी खुला प्रतिवाद गर्छौँ। रास्वपाले समान विचार र कार्यशैली भएकाहरूसँग हातेमालो गर्नुपर्छ र उनीहरूसँग सहकार्यको आधार र विश्वासको वातावरण पनि बनाउनुपर्छ। व्यक्तिगत अहम र सानातिना मतभेदलाई छाडेर तिर राष्ट्रिय हित र परिवर्तनको एजेन्डामा आधारित रहेर एकता, मोर्चाबन्दी र सहकार्यका लागि खुला हुनुपर्छ। सम्भव हुनेसँग एकता गर्ने, नहुनेसँग मोर्चाबन्दी र त्यो पनि नहुनेसँग सीमित मुद्दामा तत्कालीन शासकीय सुधार मार्फत जनअपेक्षा पूरा गर्ने शर्तमा र परम्परागत राजनीतिको दिशा र दशा परिवर्तनको मानेमा रास्वपा जोसँग जहिले खुला र परिणाममुखी छलफल गर्न तयार छ। अनि राष्ट्र राष्ट्रियता, समानता र समृद्धिको अभियान पूरा गर्ने विश्वासयोग्य आधार तयार गर्न रास्वपा जुनसुकै त्याग गर्न पनि तयार छ। म यही प्रतिवेदन मार्फत वैकल्पिक राजनीतिक शक्तिको वकालत गर्नुहुने वा निर्माणमा सक्रियतापूर्वक केन्द्रीय सदस्यहरू पुकार बमजी लगायतका साथीहरूको छुट्टै समिति बनाएका छौँ। त्यसै गरी शीर्ष तहमा प्रत्यक्ष वार्ता गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उच्च संवाद समिति बनाएको छ। दुवै समितिले अनौपचारिक औपचारिक संवादलाई तार्किक निष्कर्षमा पुर्याएर सकारात्मक सन्देश दिने प्रयास गरिरहेका छन्। हाम्रो यो प्रयास रास्वपालाई मात्रै बलियो बनाउन होइन, राष्ट्र, राष्ट्रियता र जनजीविकाका मुद्दा तथा जनताको अपेक्षालाई प्रधान मुद्दा बनाउन पनि हो। पुराना राजनीतिक दलहरूले जनविश्वासप्रति गरेको घातको निरन्तरता रोक्न पनि हो। हामीले विशेष ख्याल गरेका छौँ कि वैकल्पिक राजनीतिक शक्ति कि पहिलो बाटो राजनीतिक दल रोजेर रास्वपामा आबद्ध भएका हौँ। आफू आबद्ध रहेको दल खराब लागेपछि त्यागेर यहाँ एकीकृत हुनेसँग पनि पुरानै चरित्र र प्रवृत्ति कायम छ भने रास्वपालाई पहिलो राजनीतिक दल छान्नेहरूसँग पनि राजनीतिक ज्ञान र चरित्रको कमी छ।
अर्कातिर पार्टीले प्रशिक्षित गर्न नसक्दा हामी पुरानो चरित्र र प्रवृत्तिबाट मुक्त भएर राजनीतिक चरित्र उन्मुख हुन सकेका छैनौँ। अर्थात् हामीले अहिलेसम्म रासोपाको आफ्नै स्कुलिङ मूल्य मान्यता स्थापित गर्ने चक्र पूरा गर्न सकेका छैनौँ, जसका कारण पार्टीमा कैयौँ कमी कमजोरी र समस्या बढ्दै गएको छ। पार्टीमा सामूहिकता भन्दा व्यक्ति प्रधान हुने अभ्यास, सो अनुशासन र आचार संहिता प्रतिकूलका गतिविधिको बढोत्तरी, विवाद व्यवस्थापन र समाधानमा भन्दा बढाउने प्रवृत्ति, गोपनीयता भङ्ग र मिडिया ट्रायल, पार्टी नेतृत्व र शीर्ष नेताहरूप्रति अमर्यादित सार्वजनिक टिप्पणी जस्ता समस्या बढेका छन्। पार्टीभित्रका त्यस्ता कैयौँ समस्या निराकरण र जेनजी आन्दोलनले दिएको सन्देश स्वीकार्न पनि हामीले सोच र कार्यशैलीमा मात्रै होइन, सांगठनिक संरचनामै शुद्धिकरण र सुदृढीकरण अभियान सञ्चालन गर्नुपर्नेछ। यो अभियान केवल चुनावी सफलताका लागि मात्र नभई एक दिगो, विश्वसनीय र वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित हुनका लागि पनि अपरिहार्य छ। जनताबीच स्थापित हुन र उनीहरूको विश्वास प्राप्त गर्न हामी आन्तरिक रूपमा बलियो र स्वच्छ हुनैपर्छ। वैकल्पिक राजनीतिक शक्तिको पहिचान, रक्षा, जनविश्वसनीयताको निरन्तरता, आफ्नै मूल्य मान्यताको निर्माण र कार्यान्वयन तथा अवसरवादी र खराब तत्त्वको बहिर्गमनका लागि पार्टी शुद्धिकरण र सुदृढीकरणको अभियान एकसाथ चलाउनुपर्छ। रासोपाले छोटो समयमै राम्रो जनमत प्राप्त गर्यो, तर यो जनमत।